व्यवसायमा दुवैतिर कसरी सफल हुन सकिन्छ भन्ने मोटिभेसनल टकमा केन्द्रित हुन्छ। यहाँ यदि यहाँले जीवनलाई ठिकसँग बाँच्न सक्नुभयो भने व्यापार पनि ठिकसँग गर्न सक्नुहुनेछ। यदि यहाँले व्यापारलाई ठिकसँग गर्न सक्नुभयो भने जीवन पनि ठिकसँग बाँच्न सक्नुहुनेछ। यही सेरोफेरोमा म यहाँहरूलाई अहिलेसम्म वैज्ञानिकहरूले, अनुसन्धानकर्ताहरूले रिसर्चबाट पत्ता लगाएका कुराहरू भन्न गइरहेको छु र त्यो कुरा यदि यहाँले साँच्चै बुझ्नुभयो भने यहाँको व्यवसायमा डेफिनेटली चेन्ज आउँछ र व्यवसायमा मात्र होइन, कमाउने कुरामा मात्र होइन, तपाईँको परिवारमा र साथीभाइको बिचमा पनि तपाईँको प्रेम, सौहार्दता र सहजता बढ्नेछ। सबभन्दा पहिला वैज्ञानिकहरूले, रिसर्चरहरूले के पत्ता लगाएका छन् भने मान्छेको भाषामा, जस्तै नेपाली भाषा हामीले बोलिरहेका छौँ, नेपाली भाषामा हाम्रो शब्द भनेको 1-1.5 लाख शब्द छन्, 1 देखि 1.25 लाख शब्द नेपाली शब्दकोशमा छन्। तर इङ्ग्लिसमा कति शब्द छन्? Anybody knows? इङ्ग्लिसमा कति शब्द छन्? Nobody knows. इङ्ग्लिसमा 10 लाख भन्दा बढी शब्द छन्। नेपालीमा 1 लाख, 1.25 लाख, इङ्ग्लिसमा 10 लाख भन्दा बढी शब्द छन्। यो 10 लाख शब्दको माझबाट मान्छेलाई सबभन्दा बढी प्रभावित गर्ने, मान्छेलाई सबभन्दा बढी खुसी बनाउने, मान्छेलाई सबभन्दा बढी सफल बनाउने जम्मा 5-6 वटा शब्दहरू छन्। Can you imagine it? कति शब्द रे? 5-6 वटा शब्द छन्। 5 + 1 छ। दुनियाँलाई सबभन्दा बढी टच गर्ने जम्मा 5-6 वटा शब्द छन् र त्यो शब्दलाई नै प्रयोग गरेर सफल हुने मान्छेहरू, सफल हुने बिजनेसम्यानहरू, सफल हुने पोलिटिसियनहरू, सफल हुने कुनै पनि क्षेत्रका मान्छेहरू अगाडि बढ्नुको पछाडि यी 5-6 वटा शब्द प्रयोग गर्दै आइरहेका छन् र यही शब्दबाट हामी कुरा सुरु गर्दैछौँ। सबभन्दा पहिला हामी सबैले सुनेको कुरा तर त्यसको मर्म नबुझेको कुरा, पहिलो शब्द thank you. के रे? यो thank you भन्ने शब्दलाई पावर वर्ड भनिन्छ। तर कुन कन्टेक्स्टमा यो पावर वर्ड हुन्छ, कुन बेला thank you powerful हुन्छ, यसको सन्दर्भमा अलिकति शब्दको बाण चलाए, शब्दको हतियार प्रयोग गरे, त्यो हतियारलाई अब हामीले प्रयोग गर्न चाहिँ पालो हो। त्यसकारण हामीले के बुझ्नु पर्यो भने चाहे चाहिँ अब हामी सेल्सम्यान भएर जब बिजनेस गर्न जान्छौँ त्यो बेला त्यो मान्छेले टाइम दिनु नै ठुलो कुरा हो। उसले सामान किन्नु नकिन्नु त्यो तपसिलको कुरा हो। हेर्नुहोस् है, उसले टाइम दिएर तपाईँको कुरा सुनिदिनु भयो, सामान हेरिदिनु भयो, that is काफी। त्यसको लागि you have to be grateful. के रे? You have to be grateful. Thank you sir, हेरिदिनु भयो हजुरले, हामीलाई खुसी पार्नुभयो, हाम्रो सामानको इज्जत बढ्यो। त्यति भनिदिनुहोस्, भोलि तपाईँलाई खोजी खोजी तपाईँलाई नै खोज्छ उसले, हो होइन? फल्ना चाहिँ मान्छे त बडा मिजासिलो छ। अघि मैले सुन्दै थिएँ उद्घोषक मित्रमध्ये कसैले के भन्दै थियो भन्नाले, म वार्निङ दिन्छु प्रकारान्तरमा हो, यही शब्द होइन, कि हाम्रा कतिपय सेल्स पर्सनले झगडा गरेर आउँछ ग्राहकसँग, कम्पनीको नियम बमोजिम कारवाही गर्छु, यस्तो कुरा आएको थियो हो। यो त उल्टो भयो है। यस्तो भयो भने हामीले आफ्नो खुट्टामा बन्चोरो हान्दैछौँ भनेर बुझ्छ, राइट? हामीले आफ्नो खुट्टामा बन्चोरो हान्दैछौँ, त्यसलाई कारवाही गर्नै पर्दैन, त्यो ग्राहकैले कारवाही गरिसक्यो उसलाई। ओके, त्यसैले एकछिन एकछिन हाँसो थामेर, यो सुरु मात्रै हो, आउँदैछ अरू हाँसो। अब यति हाँस्न मन लाग्छ भने यो कुरालाई थाँती राखेर हाँसोको थोरै कुरा जोड्नु है त। अचेल नेपालको हावामा एउटा नयाँ राजनीतिक नारा उर्लदो छ। अचेल नेपालको हावामा एउटा नयाँ राजनीतिक नारा उर्लँदछ। नारा के त भने इन्कलाब जिन्दाबाद, नहाँस्ने जति मुर्दाबाद। मैले सोधेँ, नेताज्यू नहाँस्नेलाई किन मुर्दाबाद भन्नुभएको? नेताजीले उल्टो मलाई सोध्नुभयो, योगीज्यू मुर्दाहरू हाँसेको देख्नु भएको छ? यति भनेर पनि हाँस्नु भएन भने मुर्दाले के सेल्स गर्छ? ओके, अब प्रसङ्गवश मैले ग्राहकसँग कसरी डिल गर्ने त्यो च्याप्टरमा म कुरा गरौँला, तर अहिलेलाई यो च्याप्टरमा हामीले के कुरा गर्दैछौँ भने be thankful, the first rule. तपाईँको सामान किने पनि थ्याङ्कफुल, नकिने पनि थ्याङ्कफुल, किनकि तपाईँले उसको पैसो खोज्ने होइन कि दिल जित्ने हो। याद राख्नु, ग्राहकले को पैसो खोज्ने होइन। त्यो झुटो बोलेर बेइमानी गरेर अलि अहिले कुरा अलिअलि आयो नि, उसको पैसो खोज्यो भने एकपटकको लागि हुन्छ, दिल जित्यो भने सधैँको लागि हुन्छ, किनकि दिलको अगाडि खल्ती पनि हुन्छ। त्यसकारण लक्ष्मीप्रसाद देवकोटाले के भन्नुभयो, के लेख्नुभयो? मानिस ठुलो दिलले हुन्छ, हिलले हुँदैन। ओके, त्यसकारण हाम्रो मूल उद्देश्य भनेको दिल जित्नु हो ग्राहकको। ओके, के जित्नु? दिल जित्नु। किन? किनभने दिलसँगै पैसा रहन्छ। That's it. आज पैसा नहोला, भोलि तपाईँलाई खोज्छ। जसरी मैले 50 किलोमिटर टाढाबाट आएर त्यही पसलमा गएँ नि, किनकि मेरो दिल जितिसकेको थियो एउटा शब्दबाट, thank you sir. त्यसकारण किनेमा thank you नै, नकिनेमा पनि thank you, किनकि उनले हाम्रो कुरा सुनिदिनु नै ठुलो कुरा हो। That's it. Okay, the first कुरा, बिचमा कुनै क्वेसन छ भने सोध्न पाइन्छ, हात उठाएर सोध्न सक्नुहुन्छ है। हाम्रो सास खेर नजाओस्, बाँचुन्जेल हाम्रो सास खेर नजाओस्, मर्नै पर्दा हाम्रो लास खेर नजाओस्, मर्नै पर्दा हाम्रो लास खेर नजाओस्। सबैले भन्नु है, बाँचुन्जेल हाम्रो सास खेर नजाओस्, मर्नै पर्दा हाम्रो लास खेर नजाओस्। जय हो। म अमेरिकाको सियाटलमा योगा ट्रेनिङ दिन गइरहेको थिएँ। त्यही बिचमा एउटा किताब पसलमा मेरो क्लास सुरु हुन 2 घन्टा बाँकी थियो र म त्यो किताब पसलमा छिरेँ र 2 घन्टा मैले विभिन्न किताब हेर्दै बिताएँ। अनि त्यो किताब पसलबाट मैले कुनै किताब नकिनिकन, किनकि मसँग पैसो पनि थिएन, उद्देश्य पनि थिएन, किताब नकिनिकन म फर्कँदै थिएँ। अनि फर्कने बेलामा जुन किताब सेलर महिला थिइन्, उनले मेरो अगाडि आएर बडा विनम्रताका साथ के भनिन् भने, thank you sir, your visiting. Can you imagine? मैले 2 घन्टा उनको टाइम लिएँ, किताब पल्टाइ पल्टाइ हेरेँ, एउटै किनिनँ। उल्टो मैले उपहार के पाएँ? Thank you sir, your visiting, for your visiting. च्वास्स पऱ्यो। हेर्नुहोस् है, नेपालमा पसलमा गएर सामान किनेन भने गाली गरेर ल्याउने ठाउँ छ हो। त्यो देशको मान्छेहरू त्यहाँ 2 घन्टा किताब ओल्टाइ पल्टाइ हेर्दा पनि उनले उल्टो मलाई धन्यवाद भन्दा झल्यास भए। त्यो बेलासम्म म मोटिभेसनल स्पिकर थिइनँ, मोटिभेसनल ट्रेनर थिइनँ त्यो बेलासम्म। त्यो बेला त म योगी थिएँ, योगी त अहिले पनि हुँ, योग सिकाउन गएको थिएँ अमेरिकामा। अनि यो thank you भन्ने उनको शब्द किन उनले भने, यसको अर्थ के हो, महिमा के हो, थाहा थिएन। तर मलाई यहाँ दिलभरि बडो भावुक बनाइदियो, किनकि म त्यो देशको मान्छे जहाँ पसलमा छिर्ना साथ चाहिँ सामान किनेन भने दुई चारवटा गाली दिएर ल्याउने चाहिँ परम्परा भएको देशको मान्छे। यहाँ मैले 2 घन्टा किताब ओल्टाइ पल्टाइ हेर्दा मैले धन्यवाद पाएँ। के हो यो? अचम्म लाग्यो। मेरो बसाइ अमेरिकामा 3 महिना थियो। अनि फर्कने बेलामा म त्यो सिटीबाट, जुन ठाउँबाट मैले किताब 2 घन्टा पढेको थिएँ, त्यो सिटीभन्दा अर्कै सिटीमा थिएँ म, सियाटलमा। म कोलोराडो आउने चाहिँ तर्खरमा थिएँ। अनि लास्टमा मैले केही किताब त नेपालमा आउँदा म ल्याउँछु नै अमेरिकाबाट। त्यही बेला मलाई झ्वाट्ट के याद आयो त भन्नाले मैले किताब किन्नुपर्छ, तर म कहाँ किन्छु त भन्नाले त्यो पसलमा गएर किन्छु जहाँ मैले धन्यवाद खाएको थिएँ फर फ्री।
हेर्नुहोस् है, शब्दको जादु हेर्नुहोस्। त्यहाँ म त्यो सहरभन्दा 50 किलोमिटर टाढा, तर उनले दिएको एउटा धन्यवादको कारणले गर्दा त्यो ऋणलाई तिर्नको लागि म 50 किलोमिटरबाट गाडी चढेर त्यो सहरमा आएर किताब किने र त्यो महिलालाई फेरि पनि धन्यवाद दिएर चाहिँ फर्केँ। Can you imagine? That is why this is the power word. त्यो त संसारको सबै सफल मान्छेले युज गर्दै आएको रहेछ। त्यो बेलासम्म मलाई थाहा थिएन। त्यो एउटा शब्द, thank you sir for your visiting, तपाईँ यहाँ आउनु नै हाम्रो लागि ठुलो कुरा हो, तपाईँले हाम्रो किताब हेरिदिनु नै हाम्रो ठुलो कुरा हो, तपाईँको एकछिन सानिध्य पाउनु नै रमाइलो कुरा हो। त्यति भनिदिँदाखेरि हरेक मान्छे भावुक हुन्छन्, म पनि भावुक भएँ। त्यो भावुकताको, त्यो thank you भन्ने शब्दको बदला मैले त्यहाँबाट फर्कँदाखेरि चाहिँ झन्डै झन्डै $1000को किताब चाहिँ किनेर ल्याएँ त्यही पसलबाट। Can you imagine? त्यसैले यो thank you भन्ने शब्द is the power word. अब हाम्रो कन्टेक्स्टमा के हुन्छ भने हामीले जसले सामान हामीले बेच्छौँ, हामी सेल्सम्यानहरू, सेल्स गर्ल्सहरू सामान बेच्न जान्छौँ। सामान बेच्न जाँदाखेरि किन्यो भने हाँसेर thank you भन्छौँ, तर किनेन भने कतिजनाले thank you भन्नुहुन्छ? हात उठाउनुहोस् त। अब बिस्तारै सबै उठ्ला कि क्या हो फेरि? I'm sure तपाईँले दुई चारजनाले उठाउनु भयो, त्यही मात्रै सत्य होला। हाम्रो परम्परा छैन त्यो, छ? हाम्रो परम्परा छैन, छैन भने बनाउनुहोस्, छैन भने सुरु गर्नु मिल्छ। त्यसकारण व्यापार मात्र होइन, घरमा पनि हेर्नुहोस् है, बाउ आमाले हामीलाई जिन्दगीभर कमाएका पैसा दिन्छन्, खुवाउँछन् र एजुकेटेड बनाउँछन्, योग्य बनाइदिन्छन्, घर पनि दिन्छन्, जग्गा पनि दिन्छन् बाउ आमाले। तर त्यो बाउ आमालाई हामीले कहिले पनि thank you भन्यौँ? कहिले पनि भनेनौँ। किन हामी त्यति कृतज्ञ समाजका व्यक्तित्वहरू। किन हाम्रो समाज बडो कृतज्ञ छ है। बरु चाहिँ बाहिर चाहिँ कसैले 20 रुपियाँको चिया खुवाइदियो भने thank you sir भन्छौँ, यो करोड रुपियाँको घर दिने बाउलाई thank you एउटै दियो। त्यसकारण यदि तपाईँ घरमा पनि सफल हुनु छ भने, जस्तै श्रीमतीको हाम्रो नारीलाई डोमिनेटेड गर्ने सोसाइटीबाट हुर्किएका हामीहरू, पुरुष प्रधान समाजका मेम्बरहरू हामीहरू, महिलाले बिहानदेखि बेलुकासम्म काम गर्छन्, आमाले बिहानदेखि बेलुकासम्म काम गर्नुहुन्छ, तर आमालाई बाउले कहिल्यै धन्यवाद दिएको देख्दैनौँ। देख्छौँ? Thank you खाना पकाइदिनु भएकोमा कहिल्यै श्रीमानले भन्छ? भन्दै मानौ त्यो पत्नी हो कि दासी हो थाहा नै छैन। No thank you at all. कति लुगा धोइदिन्छ उसले, कहिल्यै नधुने लुगा धोइदिन्छ, thank you कहिल्यै भन्दैन। उल्टो के दाग लाएर यहाँ यस्तो नमिल्ने गरी लुगा धोएको भनेर गाली गर्नुमा हेर्छ। Can you imagine? हामीले काम गर्छौँ, thank you होइन गाली पाउँछौँ, यो मिलेन त्यो मिलेन त्यो मिलेन, हो होइन? हो होइन? हो होइन? त्यसकारण यो समाज नउठ्नुको कारण, नेपाल दरिद्र हुनुको कारण, नेपाल कहिल्यै नउठ्नुको कारण, किनकि आर्थिक रूपमा हामी कहिल्यै नउठ्नुको कारण, यहाँबाट कुनै पनि नोबेल पुरस्कार जित्ने मान्छे नजन्मिनुको कारण, यहाँबाट कुनै विश्व विख्यात मान्छे नजन्मिनुको कारण के त? बङ्गलादेशबाट नोबेल पुरस्कार विजेता जन्मिन्छ। Can you imagine? बङ्गलादेशबाट, पाकिस्तानबाट जन्मिन्छ, हिन्दुस्तानबाट त कति कति, नेपालबाट एउटा किरा पनि जन्मिन्छ। किन त भन्नाले हाम्रो सोचाइमा दरिद्रता छ। हामी गरिब छौँ पैसो नभएर होइन, हामी गरिब छौँ बुद्धि नभएर गरिब छौँ। त्यसैले यहाँ मलाई भूपी शेरचनको त्यो कविता फेरि पनि ओकल्न मन लाग्छ, हामी वीर छौँ र त बुद्धु छौँ, हामी वीर छौँ र त बुद्धु छौँ, हामी बुद्धु छौँ र त वीर छौँ। अब बुद्धु नभइकन वीर हुन सिक्नु पर्यो। वीर हुनु राम्रै कुरा हो। गोर्खालीको नाम धेरै माथि छ। अहिले पनि ट्रम्प र चाहिँ दक्षिण कोरियाको शासक किम उलसँग कुरा गरिरहँदा त्यहाँ पहरा दिने मान्छे को त भन्नाले गोर्खा सेना नै। त्यसकारण गोर्खालीको इज्जत धेरै छ वीरताको, तर हामी बुद्धिलाई उठाउन सकेनौँ क्या, वीरता मात्रै कायम भयो। त्यसकारण अबको पालो यो बुद्धिलाई विकास गर्नु। त्यो बुद्धिलाई विकास गर्नु भनेको के त भने संसारका मान्छेहरूले जसरी उठ्नको लागि बी थ्याङ्कफुल। अब यो सूत्रलाई व्यापारमा मात्र होइन, घरमा युज गर्नुहोस्। श्रीमतीलाई thank भन्नु सिक्नुहोस्, भात पकाइदियो thank you, श्रीमानलाई thank you भन्नु सिक्नुहोस्, छोराछोरीलाई thank you भन्नु सिक्नुहोस्, सबैलाई जे गर्यो thank you, thank you, thank you, thank you. किनकि मान्छे रोटीले मात्रै बाँच्ने प्राणी होइन, कुकुर मात्रै रोटीले बाँच्छ। मान्छेलाई सम्मान चाहिन्छ, नत्र ऊ बाँच्न सक्दैन। त्यसैले यदि पत्नीलाई सम्मान दिएन भने यो पति मिलेन, अर्को मिल्ने खालले चाहिँ खोज्न थाल्छ। याद राख्नु। त्यही कुरा चाहिँ सबैतिर, छोराछोरीलाई चाहिँ आमा बाबाले सम्मान दिएन भने अनि सम्मान दिने साथीहरू खोज्न जान्छन्, राइट? छोराछोरी बरालिनुको कारण थियो। त्यसैले learn how to respect everybody, त्यो भनेको दिल जित्ने सबभन्दा सजिलो सूत्र हो। त्यसैले thank you भन्नुहोस्, किने पनि नकिने पनि, र घरका साथीहरूलाई पनि, सरी घरका परिवारलाई र साथीहरूलाई पनि thank you, thank you, thank you. त्यो thank you पनि thank you भन्ने होइन, फेरि thank you. नत्र भने एउटा कुरा बुझ्नुहोस्, शब्दमा अर्थ हुँदैन, टोनालिटी र बडी ल्याङ्ग्वेजमा अर्थ हुन्छ, शब्दमा कुनै अर्थ हुँदैन। यो कुरा बुझ्नुहोस्। त्यसकारण चाहिँ भन्दाखेरि पनि मिलाएर भन्नुपर्छ। अब कसैलाई चाहिँ I love you भन्यो भने रमाइलो भयो, भन्नु त I love you हो, त्यसलाई चाहिँ के भन्नुपर्ने? I love you darling. अब भाषणमा हेर्नुहोस्, भाषणमा नेताहरूले भाषण गर्नु पर्यो होला, कुनै नेताले एउटा क्रान्तिकारी भाषण हेर्नुहोस्, यो देशले फेरि रगत मागिरहेको छ। अब यसलाई चाहिँ टोनालिटी चेन्ज गरेर यो देशले फेरि रगत मागिरहेको छ, रमाइलो भयो। अब जुरुक जुरुक उठ्छ मान्छे, यो देशले रगत मागिरहेको छ, यो देशले रगत मागिरहेको छ। अरे यार, शब्द त त्यही हो नि, तर भन्ने तरिका जानेन भने जोक हुन्छ त्यो। त्यसकारण I love you होइन, I love you darling होइन, I love you the way you are, तिमी जस्तो छौ त्यस्तै मलाई प्यारो छ। समाजसँग के कुरा, म कालोसँग लड्छु है, समाजसँग के कुरा, म कालोसँग लड्छु है, तिमी खुसी हुने भए हजारपल्ट मर्छु है। ल यति भन्नुहोस् त कति फसिहाल्छ। ओके, त्यसैले पहिलो शब्द जसले दुनियाँलाई जित्छ र परिवारलाई सबैलाई खुसी दिन्छ, be thankful, thank you, thank you, thank you. Okay, any question? अब दोस्रो शब्द, जसरी थ्याङ्कफुल, thank you power शब्द हो, त्यसलाई पावर वर्ड भनिन्छ। अर्को सबभन्दा इम्पोर्टेन्ट वर्ड पावर वर्ड जस्तै हामी बिजनेसको मामलामा कुरा गर्दाखेरि त्यो सुन्ने मान्छेलाई चाहिँ के सुन्न मन पराउँछ भने उसले हामीले बेच्न जाने सामानमा न्यू भन्ने शब्द एउटा थपिदियो भने त्यो न्यू शब्द चाहिँ सबैलाई मनपर्छ। यसलाई बुझ्नुहोस् है। जस्तै हामी किताब किन्न जाँदा बजारमा किताब धेरै हुन्छन्, त्यहाँ चाहिँ नयाँ अराइभल भनेर त्यहाँ राखेको हुन्छ, these are the नयाँ अराइभल, नयाँ नयाँ आएको सामान, त्यो किताब मात्र होइन सबै पनि। त्यसैले हामीले सामानहरू लग्दाखेरि अथवा चाहिँ अरूलाई कन्भिन्स गर्दाखेरि जहिले पनि यो चिज चाहिँ नयाँ भनेर प्रस्तुत गर्न सक्नु नै यो बिजनेसम्यानको या सेल्सम्यानको चाहिँ सफलता हुन्छ। नयाँ, अब यो नयाँ भनेको फेरि माल सामान मात्रै नयाँ होइन, बोल्ने तरिका नयाँ, प्रस्तुत हुने तरिका नयाँ, भन्ने तरिका नयाँ। किनकि जहिले पनि सामान नयाँ हुँदैन, तर भन्ने तरिका चाहिँ नयाँ भइदियो भने त्यो अद्भुत हुन्छ। म यहाँलाई एउटा गजबको सेल्स टिप सुनाउन गइरहेको छु। आजभन्दा 300-400 वर्ष अगाडिसम्म चिनका व्यापारीहरूले, हिराका व्यापारीहरूले विशेष गरेर, हिराको त अब एक्ज्याक्ट भाउ नै हुँदैन, अहिले पनि गाह्रो छ, त्यो बेला त झनै हुँदैन थियो। अनि मान्छेलाई हिरा बेच्नु भनेको, हिरा किन्ने आउने मान्छे भनेको धनी मान्छेले मात्रै किन्थे, अहिले पनि त्यही हो। अब यो मान्छेले हिरा किन्छ कि किन्दैन हेर्नुहोस् है, पसलभित्र छिर्यो, हिरा हेर्छ, यसले किन्छ कि किन्दैन भन्ने कुरा त्यो साउजीलाई तुरन्तै थाहा हुन्छ। यो हजारौँ वर्ष बिजनेस ट्रिक हो, हजारौँ वर्ष पुरानो बिजनेस ट्रिक के त्यो हिरा हातमा ल्याउन साथ नै साउजीले तुरन्तै थाहा पाउँछ यसले किन्छ किन्दैन। के कारण थाहा पाउँछ? Anybody have idea? सेल्सम्यानसिपको यो हजारौँ वर्ष पुरानो रहस्य हो। Anybody knows? Okay. त्यो केले बताउँछ भन्नाले आँखाले बताउँछ। केले बताउँछ? आँखाले। आँखाको पनि विशेष भाग नानीले बताउँछ। केले? नानी, जसलाई इङ्ग्लिसमा प्युपिल भनिन्छ, आँखाको नानी। मन परेको चिज अगाडि आउन साथ, यदि मैले किन्ने मलाई इच्छा जाग्न साथ त्यो आँखाको नानी डाइल्युट हुन्छ, फैलिन्छ। त्यो आँखाको नानी ठुलो हुन्छ, धन्यवाद, ठुलो हुन्छ। अनि मन परेन कुनै चिज भने त्यो आँखाको नानी साँग्रो हुन्छ। Can you imagine? अनि त्यो हिराको व्यापारीले हेरिरहन्छ उसको आँखामा, त्यो ग्राहकको आँखामा। आँखाको नानी ठुलो भयो भने यदि 10 लाखको हिरा छ भने 15 लाख, किनकि उसलाई मन पर्यो। मन परेपछि त उसले भाउ धेरै घटाउँदैन। यदि अब मन परेन, आँखा यसरी नानी सानो गऱ्यो भने अब 10 लाखको उसको मूल्य हो भाउ, उसले के भन्छ, सर अचेल यसको 50% डिस्काउन्टमा छ, मूल्य यसको 20 लाख हो, हजुरलाई 50% डिस्काउन्ट भनेपछि ऊ मोटिभेटेड हुन्छ क्या। त्यसैले त्यो फेरि उसलाई पनि 10 लाखमा बेचिदिन्छ साउजीले। Can you imagine? त्यसकारण यो आँखा भनेको सबभन्दा ठुलो एजुकेसनल म्याटर कि ग्राहकको आँखा तपाईँले चट्ट हेर्न साथ उसको नानीलाई हेर्नुहोस्, स्वाट्ट फैलियो भने यसले मन परायो। तर कहिलेकाहीँ चाहिँ गाह्रो के हुन्छ, सामान मन पराएको हो कि बेच्न जाने मान्छे मन पराएको थाहा हुँदैन। त्यो समस्या सेल्स गर्ल्सहरूले धेरै भोग्दो हो, सेल्सम्यानहरूले पनि भोग्दो हो। त्यो अगाडिको मान्छेले कसलाई किन्न खोजेको थाहा हुँदैन नि, त्यो प्रब्लम आउन सक्छ।